हुन्छ टक्क। सो यही नै हो। अम्लो छ कि गाइज यो खाँदाखेरि एकदम। सो गाइज यहाँ चाहिँ अहिले 5 बजे होइन, म चाहिँ अझै 6 बजे ड्युटी जाने। अहिले कहिलेकाहीँ त 5:30 बजीसम्म नै सुतेको सुतेको हुन्छु, तर आज चाहिँ म अहिले छिटै नै उठेँ, निद्रा पनि लागेन। त्यसपछि मलाई निद्रा लागेन भनेपछि के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यो बिस्तारमा पल्ट्यो भनेपछि पुरा मलाई माइन्डमा अलग अलग फिल भएर आउँछ गाइज। त्यही हो, मैले चाहिँ नास्ताहरू गरेँ, यताउति गरेँ। अनि मेरो रुम त तपाईँहरूले देख्नु भएको छ। अनि यो छ गाइज, मसँग बाँसुरी छ। यो 5 बजेको समयमा पुरा यहाँ बाँसुरीहरू बजाएर यो सुतेकाहरूलाई डिस्टर्ब गरिदिनु भनेपछि बा के भन्थ्यो होला है। सो म चाहिँ बाहिर जान्छु, एक चिज देखाउँछु तपाईँलाई फर्स्टमा। म चाहिँ बाहिर जाँदैछु, तपाईँहरूलाई एक चिज देखाउँछु। फर्स्ट अफ अल ठ्याक्कै यहाँ चाहिँ अँध्यारो छ, अँध्यारो छ। यहाँ चाहिँ गेट गाइज होइन, माथि 1 लक, अनि यहाँ 2 लक, अनि यहाँ फेरि 3 लक। यस्तो यो गेटहरू खोल्नु पर्ने हुन्छ। मभन्दा पहिला अर्को नै आइहालेको थियो यार, मैले पुरा यताउति गरेर उ गर्नुपर्छ भनेर लाग्थ्यो। सो यही नै म चाहिँ बाहिर आएर भन्छु। हाम्रो पुलिस पनि यतै हुनुहुने रहेछ। म चाहिँ बाहिर बसिरहेको थिएँ। सभा मिल्यो सोसो नावा तयारी ड्युटी। ओके सो गाइज, मैले तपाईँहरूले भनिरहेको थिएँ नि बाहिर हाम्रो सेक्युरिटी पुलिस बस्नुहुन्छ भनेर। सो उहाँ चाहिँ अब चाहिँ जानलाई रेडी हुनु भएको रहेछ। 5 बजे जानुहुन्छ, कहिले 6 बजे, कहिले 4 बजे जानुहुन्छ, तर बेलुका चाहिँ हाम्रो रुमको सेक्युरिटीको लागि यहाँ चाहिँ आउनुहुन्छ। सो यहाँ हुनुहुन्छ। अनि हाम्रो गनहरू हुन्छ टक्क। सो यही नै हो। किलो कङ्गु मुन्टु फुल फुल पावर। सेम सेम नेपाली मुन्टु फुल फुल। आइन फुल फुल किलोको। Only same. Apana? Ibia. No.
Hivi nikupigisha hivi. Hivi no.
No. Guys दाइ चाहिँ एकछिन हामी बस्यौँ यताउति, अनि उहाँ चाहिँ जान लाग्नुभयो। अहिले उज्यालो पनि भयो पुरा। अब उहाँ जानुहुन्छ, म चाहिँ एकछिन पछि ड्युटी जान्छु। यही नै हो। दिना नि पितेर।
पितेर।
पितेर। जो गाइज यहाँ पुलिस दाइको चाहिँ नाम चाहिँ पितेर हो रे। मलाई नि अलि भन्न आएन। Thank you. Okay guys, म चाहिँ 12 घन्टा ड्युटी गरेर आइहालेँ। बिहान चाहिँ पुलिस दाइसँग बसेँ होइन। दिनमा मेरो काम बिजी हुनाले मैले यताउति भ्लगहरू गर्न पाएन। अब चाहिँ मैले चिकनहरू बनाएर टक्क खान्छु गाइज। अनि मेरो यो देख्नुहुन्छ हातमा, यहाँ चाहिँ अचम्मको चिजहरू बेच्न हिँडिरहेको छन् कि अफ्रिकामा। अनि मैले चाहिँ यो ल ट्राई मार्नु पर्यो भनेर यसो 30 रुपियाँ किनेको, यानि कि यहाँको 1000 फ्रामा। खाँदाखेरि यस्तो कमलो रोटी के गाइज, रोटी जस्तो यहाँ मिठो हुने रहेछ यो। टक्क अचम्मको छ कि गाइज यस्तो होइन। किन किन भन्यो सबले, म त किने बबाल हुने रहेछ यो। ठिकै छ राम्रो, कहिले खाएको भए अब मिठो मुख देखाइन्थ्यो। टेस्ट राम्रो रहेछ, तर कहिले नखाएको चिज खाँदाखेरि अर्कै फिल हुँदो रहेछ। दामी छ। यत्रो खाएँ मैले, बदाम भेटाएको थिइनँ होइन। अहिले ट्याक्कै बदाम पनि रहेछ यसमा। अनि एकदम कम गाइज होइन, मैले यो टमाटरले यस्तो संरक्षण गरेर राखेको थिएँ, तर फल्दै फुल्दै थियो, तर बिचमा कचल्ट्यो, मऱ्यो पनि, के भयो के भयो। अनि मैले आज चाहिँ यो टमाटरहरू टिपेर टक्क यहीमै मैले ट्याक्क चिकन बनाउँछु गाइज। अनि यही नै गाइज, म चाहिँ ट्याक्क टमाटरहरू टिप्दैछु। अब मैले चिकनहरू बनाउँछु, ड्रेसहरू चेन्ज गरेको छैन। ट्याक्क यो टमाटर टिपेर राख्छु, अनि ड्रेसहरू चेन्ज गरेर चिकनहरू काटेर ट्याक्क कोइलामा खानाहरू बनाउँछु। तपाईँहरूले भिडियोमा इन्जोय गराउनेछु गाइज। ओके।
गरेको।
लाग्दैछ माया, लाग्छ माया। सो गाइस, मैले चाहिँ टमाटरहरू ट्याक्क धुँदैछु होइन, बबाल तरिकामा। लोकल के भनौँ, गाउँमै उब्जाएको हुन्छ नि त। चिल्ली आइना जेठो, ए जेठो, चिल्ली आइना, चिल्ली चिल्ली। Yes, yes. भन्छु, भन्छु। सो गाइज, मैले चाहिँ चिकनहरू टाकटुक्कै काटेँ, अनि त्यसपछि ओनियन टमाटरहरू पनि ट्याक्क काटेर रेडी राखिसकेँ। अब मैले यसलाई कुकिङ गर्छु। गाइज, फर्स्ट अफ अल यहाँ चाहिँ मारे साग होइन, सो मारे साग जस्तो यहाँ पनि बन्दो रहेछ। सागलाई चाहिँ उमालेर त्यसलाई चाहिँ सुकाएर ट्याक्क यहाँ पनि खाँदो रहेछन्। यसमा माछाहरू सिद्राहरू हाल्यो भने बबाल हुने रहेछ। अनि मैले चाहिँ यता कोइलामा बसालिसकेँ कुकर, अनि जिन्जर गार्लिक पेस्ट, स्टार फुल, अनि जिरा, सोम्प, ड्राई चिल्ली अनि लेमन राखेँ। गाइस, मैले चाहिँ प्याजहरू ट्याक्क ब्राउन गरेर चिकन ट्याक्क त्यसमा हालेर चलाउँदैछु अहिले चाहिँ। आइना काउन्यो। इन्डिया। Yeah, tomato. Yeah, ठिक। मैले चाहिँ मासुहरू पकाएर टाकटुक रेडी गरेर अब म चाहिँ खान बसिसकेँ। खानामा मैले चाहिँ दुईटा भुकारी, यानि कि यहाँको भुकारी भाषामा भनेपछि नेपालतिरको मकैको ढिँडो, दुईटा चाहिँ डल्लाहरू ल्याएँ भनेपछि ट्याक्क त्यो जिमा मेराले बनाएको सब्जी पनि ल्याएँ मैले, अनि मासुहरू टक्क लिएको छु गाइज। अनि अब चाहिँ म खाएर सुत्नुपर्ने हुन्छ गाइस। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much. च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो।